बनेपा नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष एवं महिला सरोकार समूहका सल्लाहकार बलराम अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीले कार्यक्रम उद्घाटन पनि गरिसकेका छौँ। प्रदान गर्नुहुनेछ। सम्मान पत्रमा लेखिएको छ, महिला सरोकार समुह सम्मान पत्र। यस महिला सरोकार समूहको कर्मचारी पदमा रही स्थापना कालदेखि हालसम्म सक्रिय भूमिका निर्वाह गर्नुभएकोले तपाईँ सुश्री सुजिता भण्डारीज्यूलाई यस महिला सरोकार समुहको प्रथम वार्षिक साधारण सभाबाट विदाईका साथै आगामी दिनमा सहयोग तथा सल्लाह सुझावको अपेक्षा सहित यहाँको उच्च मूल्याङ्कन गर्दै संस्थाको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष शारदा घिमिरे भैल, सचिव सम्झना खतिवडा, प्रमुख अतिथि। हाम्रो यो साइन रहेको छ। मिति 2077 साल पौष 22 गते बुधबार। सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथि बलराम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र ग्रहण गरिदिनु हुन सुजिता भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए
फोटो राम्रो लिनु होला है।
कान्छालाई दिन्छ है।
मलाई एउटा खाता पनि लगाइदिनु। प्रमुख अतिथि हुनुहुन्छ हाम्रो बनेपा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बलराम अधिकारीज्यू। हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। रेउकाई आँखा अस्पतालका सहसचिव हुनुहुन्छ धर्मभक्त प्रधानज्यू सर, उहाँलाई पनि धन्यवाद गर्दै आज यस संस्थाको स्थापना कालदेखि नै समीपमा रहेर जति सहयोग गर्नुभयो हाम्रो साथीहरू, र फेरि पनि बलराम अधिकारी सरले हामीहरूलाई साथ दिन्छु भनेर जुन वचन दिनुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। रोजगार संस्थाका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि अगाडिको वर्ष हामीहरूलाई राम्रो सहकार्य गरेर हामीहरू अगाडि बढेका थियौँ, फेरि पनि यहाँसँग सहकार्य गरेर अगाडि नै बढ्नेछौँ। त्यसै गरी समाज कल्याण काभ्रे, मानव समाज कल्याण काभ्रेको सुमृत चौलागाई हुनुहुन्छ, उहाँले पनि हामीहरूलाई सहकार्य गरेर अगाडि बढ्ने भनेर साथ दिने हौसला दिनुभएको छ। महिलाहरूको लागि कार्यक्रमहरू ल्याउने, तालिमहरू पऱ्यो भने सहयोग गर्छु भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो अब हामीले गरेका कामहरूको प्रगति विवरण भन्नुपर्दा हामीले चाहिँ अघिल्लो वर्षको दिन वृद्ध आमा बुवाहरूलाई खाजा खुवाउने तथा आशीर्वाद लिने कामहरू गऱ्यौँ। अनि रोजगार के थियो हजुरहरूको सहयोगी रोजगार संस्थासँग मिलेर हामीले शुभकामना आदान प्रदान कार्यक्रम गऱ्यौँ बनेपा नगरपालिकाको हलमा गएको वर्षको के के कामहरू गरेको थियौँ भन्ने कुरा।
सहयोगी रोजगार।
अनि त्यसै गरी बालबालिकाहरूलाई, अनाथ बालबालिकाहरूलाई खाद्यान्न सहयोग पनि गऱ्यौँ। अनि तिहारमा देउसी भैलो खेलेको रकमले चाहिँ अपाङ्ग भएका, शारीरिक अपाङ्ग र अशक्त भएका महिलाहरूलाई चाहिँ न्यानो कपडाहरू पनि वितरण गऱ्यौँ। अब हामीहरूलाई साथ र सहयोग पाएको खण्डमा अझै हाम्रो कार्यक्षेत्र अलिकति विस्तार रूपमा बढाउने नै छौँ। आगामी योजनाको बारेमा भन्नुपर्दा यस संस्थालाई चाहिँ अझै सक्रिय बनाउँदै सामाजिक कार्यमा अग्रसर बनाउने रहेको छ भनेदेखि बुँदागत रूपमा भन्छु, किनभने अलि कार्यक्रमलाई छोट्याउने मनसाय पनि हो। सदस्यता विस्तार तथा शाखा विस्तार गर्ने योजना रहेको छ। सामाजिक कुरीति तथा कुसंस्कारका विरुद्ध आवाज उठाउने एउटा सिपमूलक तालिम सञ्चालन गरी आयस्तर उठाउने महिलाहरूको महिला हक हित र जागरणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। दलित, एकल महिला, असहाय महिला तथा पिछडिएका महिलाहरूको संरक्षण तथा सहयोगको लागि सम्बन्धित व्यक्ति तथा संस्थासँग सहकार्य गरेर अगाडि बढ्नेछौँ। यसै गरी भन्दै जाँदाखेरि एउटा कुरा छुट्याएछु, हामीहरूलाई यहाँ हल उपलब्ध गराउनु भयो रेगाई आँखा अस्पतालका हिरामणि सरसँग हाम्रो सहकार्य अगाडि नै रहिरहेको थियो। उहाँले हामीलाई हल पनि उपलब्ध गराउनु भयो र अनि सबैको लागि यहाँ जतिजना आउनुहुन्छ उहाँको लागि मास्क पनि उहाँले नै उपलब्ध गराउनु भएको छ। यहीँबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। अब थोरै हाम्रो संस्थाको उद्देश्यहरू बारे भनिदिनुहोस् भन्नुभएको थियो, नयाँ साथीहरू आउनुभएको छ, उहाँलाई म थोरै अब संस्थाको उद्देश्यहरू बारे बताउँदैछु। यहाँ बुँदागत रूपमा छ, त्यसै गरी म भन्दैछु। महिलाको हक, हित र जागरणको लागि विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, पिछडिएका महिला तथा एकल महिलाहरूको हितको लागि अवसरमूलक कार्यक्रम सञ्चालन गरिने, महिला कल्याणकारी तथा विश्व शान्तिका लागि विविध कार्यक्रम सञ्चालन गर्ने, महिला, युवती, किशोरी, वृद्ध महिला, बालबालिका, अनाथ एवं अपाङ्ग महिलाहरूको महिला सरोकार र हितको लागि कार्यक्रम सञ्चालनमा सहायता गर्ने, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकासमुखी सङ्घ संस्था एवं व्यक्तिसँग समन्वय गरी सञ्जाल विस्तार गर्ने, सामाजिक चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, सूचना तथा सञ्चारका लागि सञ्चारमूलक रेडियो कार्यक्रम सञ्चालन तथा पत्र पत्रिका स्थापना गर्ने, लोक संस्कृति कलाको संरक्षण र सम्वर्धन एवं विकासमा कार्यक्रम सञ्चालन गर्न अग्रणी भूमिका निर्वाह गर्ने, महिलाहरूको लागि सामुदायिक, व्यक्तिगत, पारिवारिक स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने, महिलाहरूलाई अगाडि बढाउन सिपमूलक कार्यक्रम सञ्चालन गर्ने पहल गर्ने। यो संस्था मुनाफा रहित जनहितका लागि सामाजिक संस्था हुनेछ। जनजागरण साथै साक्षरताका कार्यक्रम सञ्चालन गरिनेछ। अहिले हामीले सामान्य अब जानकारीको लागि पुरै मैले उद्देश्यहरू अरू पनि विस्तार गरेर अब बढाउन सकिन्छ। यहाँहरूको अब सल्लाह सहयोग अब सुझावहरू पाएको खण्डमा हामीहरू अलिक अझै यसलाई फराकिलो बनाउँदै लानेछौँ। अब यहाँ हाम्रो निमन्त्रणा सुनेर आउनुभयो, नयाँ सदस्यहरू पनि बन्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब अर्को कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीबाट केही काम गर्दै गरेपछि प्रत्येक व्यक्तिले चाहिँ हाम्रो भनेर संस्था सम्झिनु पर्यो। महिला सरोकार चाहिँ हामी सबैको संस्था हो, यो कुनै व्यक्तिको होइन, हामी पुरै यो बनेपावासीको हो। यसको लागि हामीहरूलाई हौसला दिनुहुने बलराम सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणा सुनेर आइदिनु भयो डाक्टर किस्मत भण्डारीज्यू, उहाँलाई पनि स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। हस् त अहिले बिदा हुन्छु।
महिला सरोकार समुहका सचिव, हाम्रो परिवारको आदरणीय नानी समीमालाई, कार्यक्रमका सभापति महिला सरोकार समुह बनेपा 5 काभ्रेका आदरणीय सर अध्यक्ष पनि हुनुहुन्छ आदरणीय सागरजी, कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका आँखा अस्पतालका आदरणीय धर्म सर, हाम्रो सहयोगी रोजगारका आदरणीय नानी चुनु नानी, मानव कल्याण आश्रमका आदरणीय व्यक्तित्व, अस्ति मलाई फोन आएको थियो तर म एउटा स्पेसल कामले जान सकिनँ, म कुनै दिन आउँछु भनिरहनु भएको छ। र यो कार्यक्रममा पाल्नुभएका हाम्रो पत्रकार साथीहरू, सम्पूर्ण आबद्ध दिदीबहिनी, दाजुभाइ सबैलाई हार्दिक नमस्कार, यहाँलाई अभिवादन, नमस्कार छ। आज धेरै समयपछि औपचारिक कार्यक्रममा बोल्ने अवसर मिल्यो, त्यसको लागि महिला सरोकार समुह जुनको केन्द्रीय कार्यालय हाम्रो वडामा छ, यो समूहका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रथम साधारण सभा सफल खालको शुभकामना व्यक्त गर्न चाहन्छु। संस्था दर्ता ऐन 2034 अनुसार जुन यो संस्था दर्ता भएको छ, संस्था दर्ताको समयमा मैले जानेका कुराहरू सेयर पनि गरेको थिएँ, यसो गरेर जानकारी पनि गराएको थिएँ। त्यो अनुसार तपाईँहरू चल्दै जानुभएको छ। तर विश्वमा कोभिडको जुन एउटा कोभिड-19को एउटा सङ्क्रमण र त्यसले गरेको असरका बारेमा धेरै सङ्घ संस्था कार्यालयहरू बन्दाबन्दीले गर्दा धेरै प्रभाव पर्यो। तथापि महिला सरोकार समूहको तपाईँले देख्न सक्नुहुन्छ फेसबुक वालमा धेरै कार्यक्रमहरू, कम्तीमा हामी जीवित छौँ है, हामीले कार्यक्रम गर्दैछौँ भन्ने खालको मेसेजहरू जुन हामीले हेर्न पाउँछौँ, त्यो नै ठुलो कुरो हो। अब बिस्तारै कोरोनाको कहर सकिँदैछ, अबको केही समयमा खोप आउने पनि लगभग पक्का पक्की भएको छ। फ्रन्टलाइनको साथीहरूलाई पहिलो सुरुमा सरकारले सबै कुरो पाउने कुरोमा दुमत छैन। महिला सरोकार समुहको उद्देश्य पुरा गर्नको लागि तपाईँहरू लाग्नुहोस्। तपाईँको पछाडि देखि अब मानव कल्याण आश्रमका साथीहरूदेखि हाम्रो सहरी रोजगार मल्टिपर्पजका साथीहरूदेखि आँखा असल साथीहरू हुनुहुन्छ। तपाईँहरू सबैजना हामी काहीँ न काहीँ आबद्ध छौँ। हामी एकले अर्कालाई छातीमा हात राखेर सहयोग गर्ने कुरोमा कमी छैन र हुन्छ पनि। अब समग्र विकासको कुरो गर्नुपर्दा तपाईँहरू सबैलाई थाहा छ, हाम्रो आँखा अगाडि सबै कुरो देखिन्छ, झलझली आउँछ। हिजो स्थानीय चुनाव हुनुभन्दा अगाडिको बनेपा 5 अथवा हाम्रो बनेपा र अहिलेको बनेपा कम्पेयर गरौँ त, काम त सुरु भएको छैन होला, सबै कुरो भएको छैन होला, काम त गरिदिएको छ। ढल बनाउनु, बाटो बनाउनु, स्कुल विद्यालय भवन बनाउनु मात्रै विकास हो त होइन। त्यही भएर विकासको साझेदारीका रूपमा हामीले स्थानीय सरकारले यस्ता सङ्घ संस्थालाई पनि सँगै लानुपर्छ भनेर।